दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। खास गरी दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेको साथै लामिछाने जेल बसाई लम्बिएको लम्बै आखिर किन? सांसद माया राई विरुद्धको पूरक अभियोजनमा 37 लाख बिगो माग दावी गरिएको छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा सांसद माया राई विरुद्ध मुद्दा दायर भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। गगन थापा र विश्वप्रकाश शर्मा विरुद्ध किन ज्ञानेन्द्र शाहीले फायर खोले त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। के दर्शक महानुभावहरू आर्जुना देउबा पक्राउ पर्ने सम्भावना छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जताततै भ्रष्टाचारीहरूको हालीमुहाली रहेको छ भन्दै ओली सरकारको सरको आलोचना नेपाली काङ्ग्रेसले गरेको छ। के ओली सरकार ढल्न लागेको हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यसैबीच नेपालमाथिको हस्तक्षेप बन्द गर्न माग गर्दै भारतीय दूतावास अगाडि भीषण प्रदर्शन भएको छ। दर्शक महानुभावहरू, यसैबीच कुलमान घिसिङबारे निकै ठुलो खबर आएको छ। यता जापान भ्रमण रद्द किन गरे त काठमाडौँका मेयर बालेन्द्र शाहले यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा सांसद माया राई विरुद्ध मुद्दा दायर भएको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसकी सांसद माया राई विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय बबर महलले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। राई सहितका व्यक्तिलाई प्रतिवादी बनाइँदै पूरक अभियोजन मार्फत मंगलबार सहकारी ठगीको कसुरमा मुद्दा दायर भएको हो। यो सहकारी ठगी प्रकरणमा यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितका व्यक्तिहरूमाथि मुद्दा दायर भएको थियो। उनी पछि ढरौटीमा रिहाई भएका थिए। यसअघि सांसद राईलाई उन्मुक्ति दिँदै मुद्दा दर्ता भएको थियो। सांसद राईलाई उन्मुक्ति दिएको भन्दै आलोचना भएपछि 13 वैशाखमा प्रहरीले कपनबाट सांसद राईलाई पक्राउ गरेको थियो। उनी सत्ता र शक्तिको आडमा बच्दै आएका थिएन, तर जनताहरूले चर्को आलोचना गरेपछि उनी विरुद्ध पनि एक्सन लिएको देखिएको छ। उनी विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता भएको छ। सङ्गठित अपराधको कसुरमा 60 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न सकिने व्यवस्था भए पनि सांसद राईको हकमा भने 17 दिनमै अदालतमा मुद्दा दर्ता भएको हो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आखिर दर्शक महानुभावहरू, कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसकी सांसद माया राई विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला प्रहरी र जिल्ला सरकारी वकिल कार्यालयको अनुसन्धानपछि काठमाडौँ जिल्ला अदालत मुद्दा दर्ता गरिएको हो। यो सहकारी ठगी प्रकरणमा यसअघि रासपा सभापति लामिछाने सहितका व्यक्ति पनि मुद्दा विरुद्धमाथि पनि मुद्दा दायर भएको थियो। तर दर्शक महानुभावहरू, रवि लामिछानेमाथि प्रतिशोध साधेको भनेर यति बेला चर्को आलोचना भएको छ। दर्शक नेता भने रवि लामिछानेको जेल बसाई लम्बिएको लम्बियै छ। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदन आज पनि हेर्न नमिल्नेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा परेको निवेदन हेर्न नमिल्नेमा परेको छ। लामिछानेले दायर गरेको उच्च अदालतको आदेश बदर माग गरिएको 73 नम्बरको निवेदन र उनका तर्फबाट श्रीमती निकिता पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन एउटै इजलासमा परेको थियो। आइतबार रवि लामिछानेका निवेदन न्यायाधीश द्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा परेको थियो। न्यायाधीश दुई मध्ये पोखरेलले नागरिकता र राहदानी मुद्दामा रवि लामिछानेको तर्फबाट वकालत गरेका कारण निवेदन हेर्न नमिल्नेमा परेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने रविन्द्र मिश्रको तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर भएको छ। रविन्द्र मिश्रको हकमा पनि सरकारले उनीमाथि प्रतिशोध साधेको भनेर आरोप लगाइरहेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रालाई गैरकानुनी रूपमा थुनामा गरिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ।
मिश्रको तर्फबाट उनकी पत्नी सारिका कार्कीले रिट निवेदन दिएकी हुन्। मिश्रलाई तीन कुने आन्दोलनसँग जोडेर गत 15 चैतमा पक्राउ गरिएको थियो। उनलाई 7 पटक म्याद थप गरिसकिएको छ। प्रहरीले उनीमाथि राज्य विप्लव, सङ्गठित अपराध र आपराधिक उपद्रव गरी 3वटा कसुरमा अनुसन्धान भइरहेको भन्दै लगातार म्याद थप गरिरहेको छ। सारिकाले दिएको रिट आज दर्ता भएको छ। अदालतले वैशाख 31 गते भोलि बिहान 10 बजे अदालत उपस्थित हुन आउन गृह मन्त्रालयको नाममा तारेका पर्चा पनि गरेको छ। मिश्रलाई आजै 8औं पटक म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगिँदैछ। दर्शकबिन, यसैबीच यता सरकारको काममा सन्तुष्ट छैनौँ तर पनि बाध्यताले समर्थन दिइरहेका छौँ भन्दै सीके राउतले बताएका छन्। जनमत पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य चन्द्रकान्त सीके राउत मधेसको पृथकतावादी आन्दोलनबाट मूलधारमा आएका नेता हुन्। अमेरिकामा नासाको जागिर छोडेर 15 वर्ष अगाडि नेपाल फर्किएका सीके राउत अहिले प्रतिनिधि सभामा 6 सिटका उपस्थित सहित रहेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गरे पनि जनमत पार्टीले सङ्घीय सरकारमा मन्त्री पाएको छैन। मधेस सरकारमा भने सीके राउतको दलले मुख्यमन्त्री पाएको छ। यसैबीच रन्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी नाउपा र राउत नेतृत्वको जनमत पार्टीबीच एकता हुने प्रक्रिया अगाडि बढेकै बेला वैशाख 17 गते सर्वोच्च अदालतको फर्जी पत्रका आधारमा प्रहरीले नाउपाका संरक्षक रेशमलाल चौधरीलाई पक्राउ गरेपछि एकता अहिलेसम्म रोकिएको अवस्था छ। यसैबीच रेशमलाल चौधरी केही घण्टामै छुटे पनि अहिलेसम्म दुई दलबीच एकता हुन सकिरहेको छैन। दर्शक महानुभावहरू, यसैबीच डाक्टर सीके राउतले सरकारको काममा सन्तुष्ट छैनौँ तर बाध्यताले समर्थन दिन बाध्य भएको उनले बताएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच गगन थापा र विश्वप्रकाश शर्मालाई ज्ञानेन्द्र शाहीले कटाक्ष गरेका छन्। नखाऊ भने दिनभरको शिकार, खाऊ भने कान्छुवाको अनुहार भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले नीति तथा कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा उपस्थित नभएको भन्दै कटाक्ष गरेका छन्। विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामाथि छलफलमा बोल्दै यस्तो उनले बताएका छन्। यसैबीच मेरो पार्टीभन्दा पर नेपाली काङ्ग्रेसतिर गएँ म, यहाँ दुईजना सशक्त नेताहरू हुनुहुन्छ, उहाँ नीति तथा कार्यक्रममा कहीँ पनि देखिन, किन आउनु भएन ज्ञानेन्द्र शाहीले भन्छन्। हुन सक्छ उहाँहरूलाई यो नीति तथा कार्यक्रम नखाउँ भने दिनभरको शिकार, खाउँ भने कान्छाबाबुको अनुहार भएको जस्तो भएको छ। विरोध गरौँ आफ्नै पार्टी सरकारमा छ, नगरौँ आफ्नै पार्टी सरकारमा छ भन्दै ज्ञानेन्द्र शाहीले दर्शक महानुभावहरू गगन थापा र विश्वप्रकाश शर्माप्रति कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समयको देशको स्थितिबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। सरकारले ऋण लिने ऋणमा पनि व्यापक भ्रष्टाचार र कमिसनको खेल हुने गरेको जसपा नेपालले आरोप लगाएको छ। यसबारे पनि तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सत्ता घटक दुई दल काङ्ग्रेस र एमाले बनाएको संयन्त्र अनावश्यक रहेको बताएका छन्। उनले सरकार छोड्न सक्ने संकेत पनि गरिसकेका छन्। प्रतिस्पर्धी पार्टीसँग सहकार्य गरेर संगठन नबन्ने दावी समेत शेखर कोइरालाले गर्दै आएका छन्। शेखर कोइरालाले भने सात बुँदे सहमति कार्यान्वयन नभएको भन्दै गठबन्धन सरकारको तीव्र आलोचनामा उत्रिएका छन्। त्यसको 2 दिन अघि थारू संघ नवलपरासीको अधिवेशनलाई सम्बोधन गर्दै वर्तमान सरकारले उद्देश्य अनुरूप काम गर्न नसकेको, गभर्नर नियुक्तिका विषयमा संविधान मिचिएको, शिक्षक आन्दोलनलाई समयमै संशोधन नगरी एक महिना लम्बाइएको, भ्रष्टाचार र दण्डहीनता बढेको, संविधान पुनरावलोकनका विषयमा बिर्सिँदै गएको लगायतका आरोपको वर्षा नै उनले गरेका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रम पनि कार्यान्वयन हुन मुस्किल रहेको ठोकुवा समेत उनले गर्न भ्याएका छन्। घटनाक्रमले काङ्ग्रेसभित्र सरकारको बचाउ गर्न देउबा र मन्त्री मात्र उत्रिनुपर्ने अवस्था देखिएको बताए। शेखर कोइरालाले महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, अर्जुन नरसिंह केसी, एनपी साउददेखि प्रवक्ता डाक्टर प्रकाश शरण महत सरकारको कामप्रति सन्तुष्ट देखिएका छैनन्। हरेक दिन विरोधका अभिव्यक्ति आइरहेका छन्। सरकार विरुद्ध बोल्ने आफ्नै गुटका नेताहरूको मुख टाल्न देउबालाई समेत यति बेला हम्मे हम्मे परेको छ। गगन थापा त राजनीतिक संयन्त्रको बैठकमा समेत जान छाडिसकेका छन्। सरकारमा बसेर नागरिकलाई उत्साह जगाउन नसकेको बताउँदै पार्टी सभापतिलाई नै रक्षात्मक बनाउने भनाई नेताहरूबाट आएपछि अर्को अर्को आइरहेको छ। यसैबीच सिंहदरबारमा बसेको सांसदीय दलको बैठकले गएको शनिबार नीति तथा कार्यक्रमको पक्षमा खुलेर बोल्न निर्देशन नै दिएको हो। सांसदहरू प्रधानमन्त्रीले गठबन्धनको अभ्यास नगरेको र सरकार एकलौटी जस्तो बनेको भन्दै विरोधमै उत्रिएका हुन्। सांसद शङ्कर भण्डारी, प्रतिमा गौतम, मोहनबहादुर बस्नेत, डिकबहादुर लिम्बू लगायतले खुलेर ओलीको ठाडो निर्देशनको विरोध गरेका हुन्। दलको बैठकपछि नेता ज्ञानेन्द्र बहादुर कार्की मिडियासँग देउबाको बचाउमै बढी केन्द्रित हुनुले पनि संस्थापन पक्ष रक्षात्मक बन्दै गएको आभास मिल्छ। दर्शक महानुभावहरू, यता भने पक्राउ पुर्जी जारी भएका एमाले सांसद प्रधानमन्त्री सहभागी कार्यक्रम मञ्चमै गएपछि यति बेला सरकारको चर्को आलोचना सामाजिक सञ्जालमा भएको छ। 10 महिनादेखि प्रहरीको फरार सूचीमा रहेका एमाले लुम्बिनी प्रदेश सांसद विष्णु पन्थी सोमबार प्रधानमन्त्री उपस्थित हुने कार्यक्रममा अतिथि थिए, तर मञ्चमा बसेको उनको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रधानमन्त्री आइ नपुग्दै कार्यक्रमबाट बाहिरिन पुगेका छन्। विभिन्न आपराधिक घटनामा पक्राउ पुर्जी जारी भए पनि सत्तारूढ दल सांसदले शक्तिको आडमा कसरी संरक्षण पाएका छन् भन्ने पुष्टि बुद्ध जयन्तीको अवसरमा सोमबार लुम्बिनीमा आयोजित कार्यक्रममा एमाले प्रदेश सांसद विष्णु पन्थीले पनि गरिदिएका छन्। व्यापारीसँग सामान उठाएर पैसा नतिरेको आरोपमा 10 महिना अघि नै पक्राउ पुर्जी जारी भए पनि पक्राउ नपरेका पन्थीले प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित कार्यक्रममा अतिथि बनेर मञ्चमै आसन ग्रहण गरेका हुन्। तर फरार सांसद पन्थीलाई प्रधानमन्त्री नै प्रमुख अतिथि रहेको मञ्चमै अतिथिको हैसियतमा देखेपछि प्रहरी हेरेको हेरै भएको हो।